आज हामी एउटा कुरामा छलफल गर्नेछौँ, जस्तै वेबसाइटमा इरर 403 को इरर आएको छ भने हामीले यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हेर्छौँ। यहाँ पनि त्यही नै आएको छ हैन। सर्वप्रथम हामी जानुपर्छ हाम्रो यो सी प्यानलभित्र। सी प्यानलमा तपाईँले फाइल म्यानेजर देख्नुहुनेछ। अब फाइल म्यानेजरमा गइसकेपछि तपाईँले यहाँ मसँग दुईटा फाइल म्यानेजर छ हैन। अनि मैले एउटा चाहेको मेरो वेबसाइट अर्को वेबसाइटमा यस्तो इस्यु आइरहेको छ, म त्यो वेबसाइटमा जान्छु। अनि त्यस पछाडि सी प्यानलमा गइसकेपछि म public.html मा जान्छु। public.html मा .stss भन्ने छ, यो फाइललाई म एडिट गर्छु। एडिट गर्नलाई यहाँ म जान्छु। अब म यता पनि गएँ है, फेरि यता public.h, तपाईँ जुनमा जानुपर्ने हो त्यसैमा जानु होला। अनि यहाँ जान्छु अनि यहाँ एडिट गर्छु। अनि यहाँ एडिट गरिसकेपछि मैले के गर्छु त भन्दा एसटिएसएस को, मेरो एसटिएसएस को फाइल जस्तै कि यहाँदेखि भन्दा पनि यहाँ मेरै नामको आएछ है, केही छैन। म यहाँ यो कपी गर्छु, त्यस पछाडि यहाँ जान्छु अनि कन्ट्रोल ए गरेर कन्ट्रोल भी गरिदिनेछु, कन्ट्रोल जेड। ल हेर्नु है, इरर त्यो अहिले त्यो कोडको इरर राखेपछि मेरोमा नि इरर आयो। अब फेरि मैले सेभ चेन्ज गर्छु अनि यहाँ रन गर्छु। ल अहिले चाहिँ वेबसाइट खुल्यो नि होइन। अब म के गर्छु त भन्दा यही कोड यसैलाई लगेर उताकोमा लगेर राखिदिनेछु है। त्यो एसटिएसएस को इररहरू हो यो। अब यहाँ के गर्नु पर्यो भने अब तपाईँले डब्लु सब क्यापिटलमा रहेछ, WEALTH wealth ORBIT CNTR centre, यहाँ पनि WEALTH wealth ORBIT orbit CNTRE centre। अब यसलाई सेभ गर्नुहोस्, फेरि डेस्कटपमा होइन है, डेस्कटपमा गएर सेभ गरिसकेपछि आफ्नो वेबसाइटलाई एकचोटि फेरि रिफ्रेस गर्नुहोस्। जस्तै यहाँ छ। अब त्यस्तो यो गर्दा पनि सल्भ भएन भने तपाईँले यहाँ कोपाइलट हुन्छ, यहाँ जानुहोस् अनि DEFAUL default STACCSSS code for WRDPR यो भनेर सर्च हान्नु अनि डिफल्ट एसटिएसएस कोड आउँछ। अब यो कोडलाई कपी गर्नुहोस् अनि यहाँ गएर पेस्ट गर्नुहोस्, त्यस पछाडि सेभ चेन्जेस गर्नुहोस् अनि तपाईँको वेबसाइट खुल्छ है त। The STSS BK भन्ने पनि दुईटा आएछ, index.php error 404 को इरर यहीँदेखि हो, 403 को इरर पनि सल्भ गर्नुपर्ने।
तर यहाँ देखाइदिएन, यो केही प्लगइनहरूको कन्फ्लिक्टको कारणले पनि भएको हुनसक्छ हैन। अब ल इरर मैले सल्भ गर्न सकिनँ, के भएको मैले यही गरेर सल्भ गरेको थिएँ अस्ति, तर कता मिस्टेक आइदियो भन्ने कुरा थाहा भएन मलाई। म त्यही पनि फेरि पनि हेर्नेछु अनि भिडियो फेरि लिएर आउनेछु है त। गुगल 3 ट्रिलियन कम्पनी बन्यो। 3.2.84। ल यति नै आजको लागि।